नमस्ते, गुड आफ्टरनुन एभ्रिवान। म चाहिँ यति बेला तपाईँहरूको साथमा यति बेला म हामी चिन्छौँ अजिमा के अरे म्हेपी मन्दिर भनेर, तर यसलाई चाहिँ खास अजिमा मन्दिर नै भन्ने रहेछ। हामी चाहिँ यहाँ माथि अब यसो जाँदैछु। तपाईँहरूलाई उकालो चाहिँ बेसरी छ। तलबाट योदेखि उहाँदेखि आउनुपर्छ है, उहाँदेखि आउनुपर्छ। यस्तो जे होस् उकालो चाहिँ खत्रै उकालो रहेछ ल। अब म देखाइहालेँ नि है, सायद उकालो बेसी नै छ, तैपनि पहिलो बाजी काठमाडौँमा बसेको 22-25 वर्षको बावजुद म आज यस मन्दिरमा तपाईँहरूलाई भिजिट गराउन ल्याएको छु। तपाईँहरू पनि आएर मनोरञ्जन लिन सक्नुहुन्छ। यो चाहिँ मेन गेट यहाँको। सायद गाली पो गर्छन् कि जस्तो लाग्यो, त्यही भएर म अब फर्किँदैछु आफ्नो बाटो फेरि। दर्शकवृन्द, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। अब यताबाट चाहिँ के देखिँदो रहेछ त एकचोटि हेरौँ कि क्या हो। यता चाहिँ खास चाहिँ के देखिँदो रहेछ। हेलो, नमस्ते सबैलाई। म चाहिँ म्हेपी अजिमा, म यस्तो म्हेपी मन्दिरमा जाँदैछु। तपाईँहरू पनि आएर इन्जोय लिन सक्नुहुन्छ है। मेरो चाहिँ यो म्हेपी मन्दिर अथवा अजिमा यो मन्दिरमा मेरो फर्स्ट टाइम हो। काठमाडौँ बसेको यत्रो भए पनि मैले चाहिँ फर्स्ट टाइम चढ्दैछु। र जे देख्छु त्यही देखाएको, जे भेट्छु त्यही देखाउने गरेको छु। मेरो चाहिँ च्यान त्यस्तै छ। यो पनि स्वयम्भू उकालो जस्तै रहेछ। बबालै छ है यो चाहिँ। ल, तपाईँहरू पनि यस मन्दिरमा आएर भिजिट गर्न सक्नुहुन्छ। र माथि गएर जे देख्छु, जता जता देख्छु त्यो नै म तपाईँहरूलाई देखाउनेछु। गाह्रो छ हौ। धेरै गाह्रो छ। खै उमेर ढल्केसँगै ढल्केपछि नै यस्तो भएको हो कि जस्तो लाग्छ मलाई। खासै हिँड्ने मन लाग्दैन। यति बेला चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा एकदमै न्यानो घाम लागेको छ। तपाईँहरू पनि आएर घाम ताप्न सक्नुहुन्छ। खास म पनि घाम ताप्ने भनेर आएको थिएँ, घाम ताप्ने भनेर आएको थिएँ, तर जमजम जस्तो लाग्यो, त्यही भएर म पनि निस्केँ माथि नै।
म यति बेला मन्दिर अब पस्नै लागिरहेको छु। जय अजिमा माता, रक्षा गर है। व्यवस्थित चाहिँ छ, यस्तो पनि छ है त। र यहाँ घन्टादेखि लिएर यस्तो मूर्ति पनि छ। यहाँ ठुलो घन्टा छ, बजाउनु मिल्छ मिल्दैन, बजाइदिए जे पर्ला पर्ला। भित्र चाहिँ यस्तो छ, घन्टाहरू जताततै छ। लगभग लगभग बनोट चाहिँ सबै कुरा लगभग स्वयम्भू मन्दिर जस्तै नै रहेछ। खै त एक सिन हेर्ने ठाउँ पनि छैन, देखिन्छ भने म तपाईँलाई देखाउँछु है त। भक्तिलाल प्रधान। डाँडामा आएर केही देखिन्छ कि भनेको देखेन। हो, अब यहाँबाट ओह्रालो झर्ने तर गाह्रै रहेछ है साथीहरू। यो त म त स्वयम्भू भन्दा पनि ठाडै पो लाग्यो त। थोरै छ तर बवाल रहेछ है। म चाहिँ यतातिर जानुपर्ने भएर म धेरै तल पुगिनँ, म यतैबाट चाहिँ फर्किन्छु। दर्शकवृन्द, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। म्हेपी मन्दिरमा जे होस् मर्निङ वाकलाई चाहिँ एकदमै बवाल ठाउँ रहेछ। त्यही नै हो, केही छैन। अब फेरि म पनि फर्किँदैछु है।
अभियन्तालाई होइन यसरी पक्राउ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेको पनि थिएन र यसरी पक्राउ गर्ला भनेर सोचेको पनि थिएन होइन। आशिका तामाङको एकदमै ठुलो फ्यान म पनि हो होइन, म पनि हो। तर फ्यान हुँदै गर्दाखेरि हामीले सत्य कुरालाई सत्य भन्नुपर्छ र असत्य कुरालाई असत्य भन्नुपर्छ। यो हाम्रो एउटा कर्तव्य हो होइन, एउटा धर्म हो।
यता चाहिँ साथीहरूले भाइरल आशिका तामाङको विषयमा कुरा गर्दै हुनुहुन्छ। नेपालीसँग पैसा कहाँ छैन हेर्नुहोस् त, यत्रो यत्रो बनाएको छ यार। आम्मामामामा। यो सबै लुटेकै धन त हो नि, लुटेरै बनाउँछन्। दर्शकवृन्द, अलिकति फोहोर चाहिँ फोहोर रहेछ।
आमाको यसो भन्छु।